लकडाउनको सातौं दिन आज पनि अत्यावश्यक बाहेक सार्वजनिक सवारी साधन सञ्चालनमा रोक, अवज्ञा गर्ने झण्डै 2000 प्रहरी नियन्त्रणमा। दैनिक ज्यालादारी गर्नेलाई खाद्यान्नको व्यवस्था गर्न सर्वोच्चको आदेश, राज्यका संयन्त्रबाटै परिचालन गरी राहत दिनुपर्ने। चीनबाट ल्याइएको स्वास्थ्य सामग्री सातै प्रदेशमा पठाइयो, सातैवटा प्रदेशमा प्रयोगशाला विज्ञ टोली परिचालन। पाटन र वीर अस्पतालमा कोरोनाको आशंका गरिएका एक युवक र युवतीको मृत्यु, बुटवलमा ज्यान गुमाउनेको रिपोर्ट भने नेगेटिभ। स्वास्थ्य सामग्रीबाट अनौठो गन्ध आएको भन्दै सेनाको स्काई ट्रक फिर्ता, सुर्खेतका लागि एउटा ट्रक पठाइयो। कोरोना नियन्त्रणका लागि उदयपुरको चौदण्डीगढी नगरपालिकामा 70 लाखको कोष स्थापना। लकडाउनको समय थप भएपछि जिल्ला प्रशासन कार्यालय भक्तपुरमा पास लिनेको भिड, अर्को सूचना जारी नभएसम्म पास दिन स्थगित। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा राहत वितरण, सबै वडामा वितरण गरिने। प्रदेश 5 ले 3 ठाउँमा तत्काल कोरोना परीक्षण प्रयोगशाला बनाउने, नेपाल भारत सीमा क्षेत्रमा अलपत्र परेकालाई सम्बन्धित जिल्लामा समूह बनाई पठाइने। भारतको सुनौली नाकामा 370 नेपाली अलपत्र, नेपाल सरकारले प्रवेश गर्न अनुमति नदिएपछि उनीहरू सीमामै रोकिए। म्याग्दीको बेनी अस्पतालको आइसोलेसनमा एकजना भर्ना, स्वाब परीक्षणका लागि पठाइने। र कोरोनाको महामारीका कारण विश्वभर मृत्यु हुनेको संख्या 34,000 नाग्यो, झण्डै 2 लाख बढी निको भए।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।